पहिला त हामी बनाउँछौँ यो देशलाई, हैन? र यो देश बिग्रिँदैछ, कसैले बिगार्दैछ, केही तपाईँको छैन नराम्रो हुँदैछ भने फेरि बचाउने साहस पनि गर्छ श्रमदाताले। देशको माया नहुने मान्छे श्रमदाता बन्न सक्दैन। एक दुई दिन आउला, यसो रहर गर्ला, गर्दैन। यो श्रमदान नगरिकन देश बन्दैन भन्ने बुझ्नुपर्छ। नेता भनेको जनता भन्दा सानो हुन्छ है, जनता भन्दा ठुलो मान्छे होइन नेता। नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ। नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, हैन? त्यो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू भन्दा एउटा सरदर श्रमदाता भन्दा धेरै काम गर्छु म, किनभने म तपाईँको नेता यदि हो भने मैले तपाईँभन्दा धेरै दुःख गर्नुपर्छ। आज तपाईँको छैन जहाँ पनि हेर्नुहोस् न, अप्ठ्यारो ठाउँमा म पुगिरहेको हुँ। पाइप तान्दाखेरि पनि भिरमा चाहिँ म हुन्छु, लडे बरु मै लडौँला, मेरो श्रमदाता लड्नु हुँदैन भन्ने मान्यता। कोकाको पानी जल्दाखेरि जङ्गलमा सुत्ने मेयर हो नि त म त, होइन? म तपाईँहरूको प्रमुख हुँ भने, म तपाईँहरूको छैन नेता हुँ भने मैले तपाईँहरूभन्दा धेरै दुःख गर्नुपर्छ, सुख गर्नु हुँदैन भन्ने कुराको नजिर स्थापित गर्ने मान्छे हर्क साम्पाङ, होइन? अर्को कुरा, श्रमदान नगरिकन देश बन्दैन। किन बन्दैन भन्दाखेरि हाम्रो जस्तो तपाईँको गरिब मुलुक प्राकृतिक हिसाबले त धनी हो, तर हामीलाई चाहिँ विभिन्न किसिमले गरिब बनाइएको छ। एउटा कुरा त काम गर्ने मान्छे सानो हुन्छ भनिदियो, त्यहीँबाट हामी काम गर्नु मान्दैनौँ, होइन? सबै मान्छेलाई अफिसमा काम चाहिन्छ, होइन? माटो खन्नु जाउँ न, भारी बोक्नु जाउँ न त, शारीरिक श्रम गरौँ, पसिना गरौँ त अह हुँदैन, त्यो चाहिँ सानो हो त, त्यो त सानो हो, होइन? भन्ने खालको एउटा चाहिँ जुन मनोविज्ञान छ, ध्यान दिऊ है, त्यो मनोविज्ञानले गर्दाखेरि हाम्रो देश पछि परेको। सबै मान्छे हाकिम हुनु खोज्छ, सबै मान्छे हाकिम हुनु खोज्छ, फिल्डमा काम गर्ने मान्छे। श्रमदान भनेको के हो भन्दाखेरि माटोमा काम गर्ने है, तपाईँको चाहिँ शारीरिक श्रम गर्ने, पसिना बगाउने तपाईँको अभियान हो श्रमदान। त्यसले गर्दाखेरि त्यो नगरिकन देश बन्दैन। हामीसँग बजेट पर्याप्त हुँदैन, हाम्रो जस्तो मुलुकमा बजेटले कुनै देशलाई पुगेको छैन। आज अमेरिकाको कुरा गर्ने भने अमेरिकामा पनि बजेट पुगेको छैन, होइन? स्विजरल्यान्डको कुरा गर्छ त्यहाँ पनि पुगेको छैन, सिङ्गापुरमा पनि पुगेको छैन। पैसा र पैसाले कसैलाई पुगेको छ? छ? छैन, होइन? आज 1 लाख रुपियाँ छ, भोलि 1 करोड भए त हुन्थ्यो भन्ला, पर्सि चाहिँ 1 करोड भए त हुन्थ्यो भन्ला, ए जति थप्यो उसलाई थपेको थपेको थपेको। वयसम्म त हामी बुढो त हुनु मन पर्दैन होला नि त, होइन? त्यसले गर्दाखेरि बजेटको अभाव जहाँ पनि छ, तर त्यो बजेटको अभाव हाम्रो जस्तो तपाईँको चाहिँ सानो मुलुक र धरान जस्तो चाहिँ स्रोत नभएको ठाउँमा हामीले श्रम गर्यौँ भनेदेखि चाहिँ तपाईँको बजेटले गर्न नसकेको, नभ्याएको कुराहरू हामीले श्रमदानबाट गर्न सक्छौँ। त्यसको उदाहरण हामीले चाहिँ थुप्रै ठाउँमा थुप्रै खालका कामहरू गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विभिन्न खालका धरानमा चाहिँ कामहरू गर्दैछौँ। अब श्रमदानकै मात्रै कुरा मात्रै गरेर पनि हुँदैन, धेरै जस्तो त त्यसकै कुरा गर्छु म प्रायः चाहिँ, होइन? धरानमा के छ त फरक? हर्क साम्पाङ आइसकेपछि के फरक भयो है भन्दाखेरि आज धरानमा बिना कुनै कारण कुनै पनि सेवाग्राहीको फाइल 1 मिनट पनि रोकिँदैन। त्यो एउटा परिवर्तन है। अलि अब ध्यान दिएर सुनौँ 2 मिनट जति। उपस्थित सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जय श्रमदानको अभियान यो जुन चलिराखेको छ, यो अभियानमा जोडेर आउनुहुने सबैजनालाई चाहिँ हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र हार्दिक हार्दिक नमन छ मेरो, हार्दिक हार्दिक नमस्कार छ, अभिवादन छ। अब श्रमदान भनेको के हो, श्रमले के गर्छ भन्ने बारेमा धेरै भनिरहनु पर्छ जस्तो मलाई लागेन। सुरु सुरुमा निकै भनिन्थ्यो, हिजोआज खासै भन्नु मन लाग्दैन, किनभने रिजल्ट भन्ने कुरा भन्ने कुरा होइन, हेर्ने देख्ने कुरा हो, अनुभूत गर्ने कुरा हो। त्यसले गर्दा श्रमदानले के के थोक गर्यो, के के थोक गरेछ त धरानमा, साथै के के गर्न सकिँदो रहेछ त हाम्रो देशमा भन्ने कुराको उदाहरण हामीले चाहिँ यहाँनिर मुखले भनिरहनु पर्ने कुरा छैन, होइन? हामीले चाहिँ देख्न सक्छौँ, अनुभूत गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। म यहाँ सुरुमा आउँदाखेरि कस्तो अवस्था थियो भन्दाखेरि पारिपट्टि 9वटा छाप्रा, होइन? त्यो 9वटा छाप्रा के अरे बाँसको टाटी, च्यादरको छाना, होइन, टिनको छाना, कोही बाङ्गी गएको, अनि बियरको बोतल फुटाउने, होइन, यता त्यता, अलि माथितिर गयो दिशा, अलि माथि गएर पिसाब बनाइराखेको स्थिति। वरतिर के थियो? वरतिर पनि त्यस्तै थियो, त्यो खोलाभित्रै टहराहरू, होइन, अनि यताभरि पनि टहरा, अनि चाहिँ तपाईँको होइन यतै पनि त्रिपाल फाटेको, उतै पनि चुइएको, यो स्थितिमा यहाँनिर थियो, होइन? र यो ठाउँलाई चाहिँ हामीले कस्तो बनायौँ आज, है, र कसले बनायो त्यो भन्दाखेरि Leader must have a vision अङ्ग्रेजीमा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि होइन, नेतासँग एउटा भिजन हुनुपर्छ, एउटा दृष्टिकोण हुनुपर्छ, नेतालाई थाहा हुनुपर्छ कहाँ जाने हो भन्ने। मलाई धेरै मान्छेले आरोप पनि लाउँछ हर्क साम्पाङले कुरा सुन्दैन भन्ने। किन सुन्दिनँ त भन्दाखेरि मलाई थाहा छ नि त कहाँ जाने हो भन्ने, होइन? अब थाहै नभएको ठाउँमा सोध्दै जाने, होइन? जस्तै हामी कहीँ कतै थाहै नभएको ठाउँमा जाँदाखेरि कहाँनिर जाने हो, कताबाट जाने हो भनेर थाहा हो, के अरे हामीले चाहिँ नि सोध्दै जानुपर्छ। तर जो मान्छेलाई कहाँ जाने हो भन्ने थाहा छ उसले बाटो के अरे तपाईँको कहाँ जाने, कता जाने, के गर्ने भनेर सोधिरहँदैन। यहाँ मैले यो यस्तो बनाउनु पर्छ भनेर कसैलाई सोधिराखेको भए के के हुन्थ्यो होला, होइन? त्यसले गर्दाखेरि एउटा भिजन भएको कारणले गर्दाखेरि यो हामीले गऱ्यौँ। अन्त त्यसो भन्दा आफ्नो फेरि अलिक तारिफ आफैले गर्नु त नमिल्ने होला, तैपनि हर्क साम्पाङले अरूको कुरा सुन्दैन भन्ने कुरालाई मैले त्यो थोरै काट्न चाहेँ। मलाई थाहा छ म कहाँ जाँदैछु र कहाँ धरानलाई लाँदैछु भन्ने मलाई राम्रोसँग थाहा छ, त किन सोधिन्छु म अरूलाई? कहाँ जाँदैछु भन्ने गन्तव्य म देख्छु र कसरी जाने, कुन बाटोबाट जाने भन्ने पनि मलाई थाहा छ। भनिसकेपछि मैले जोसँग पनि यसो उसो भनेर परामर्श लिन आवश्यक ठान्दिनँ, त्यो मेरो स्वभाव हो। मैले आज यहाँलाई खुलस्त पारेँ। यहाँनिर आउँदाखेरि डरलाग्दो स्थिति थियो। यहाँदेखि मासतिर पहिरो गइराखेको, जहाँनिर अहिले हाम्रो श्रम संस्कृति पार्कको मूल गेट छ, पहिरो यस्तो भत्किराखेको, सालै पछि पहिरो भत्किने, त्यहाँ मासतिर सिमली घारी, सिमली घारीमा सुई हान्दै गरेको हाम्रा युवाहरू, यता मासतिर गयो होइन, दिशा पिसाब गरिराखेको है, डरलाग्दो स्थिति। खोलाभरि मान्छे पौडी खेलिराखेको, बियरको बोतल, चाउचाउको खोल, प्लास्टिकको बोराको बोरा। तथापि यो चाहिँ नि खोला हाम्रो खानेपानीको मुहान पनि हो। त्यो स्थिति थियो। त्यसलाई चाहिँ हामीले आज श्रम संस्कृति पार्कमा परिणत गर्यौँ, जहाँ हामी यसो जाँदाखेरि ठुल्ठुलो हामीभन्दा अल्गो अल्गो, म त अलिक होचो होचो मान्छे छु, त्यसले गर्दा मभन्दा चाहिँ अल्गो अल्गो देख्छु बिरुवाहरू है, मभन्दा अल्गो अल्गो भइसक्यो बिरुवा 2 वर्ष। श्रम संस्कृतिको सुरुवात भएको त 2 वर्ष हुँदै रहेछ, त्यत्रो धेरै भएको छैन। अब 2 वर्षमा यो परिवर्तन हामीले ल्यायौँ भनिसकेपछि श्रमले के गर्न सक्दो रहेछ र श्रमदानले के गर्न सक्दो रहेछ भन्ने कुरा हामीले भनिरहनु पर्दैन, देखियो अब होइन, देखियो। सिइङ is believing भन्छ, देख्नु, आफ्नो आँखाले देख्नु नै विश्वास गर्नु। त्यसले गर्दाखेरि यहाँनिर मैले श्रमदानले यस्तो गर्यौँ उस्तो गर्यौँ भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। तथापि एक दुईवटा शब्द त मैले यहाँ भन्नै पर्यो, शुभकामना धन्यवाद भनेर मात्रै म निस्किन मिल्दैन होला। धरानमा हामीले विभिन्न खालका कामहरू गरिरहेका छौँ है, श्रमदानबाट हामीले विभिन्न प्रयोगहरू पनि गरिरहेका छौँ। माथि एउटा हाइड्रो प्रोटोटाइप बनायौँ, बिजुली बाल्यौँ, यहाँ पनि बिजुली बल्छ। श्रमदानबाट हामीले चाहिँ यो यस्तो यो पानी जुन छ नि, यो पानीलाई चाहिँ तपाईँको प्रयोग गरेर यहाँबाट हामी बिजुली उत्पादन गर्न सक्छौँ।
हावाबाट पनि बिजुली निकाल्यौँ श्रमदानबाट नै। त्यो माथि धरान 20 को वडा कार्यालय अगाडि छ, त्यो पनि हामीले गरिरहेका छौँ। हामीले श्रमदानबाट चाहिँ बिरुवा मात्रै रोपेछौँ भन्ने होइन, होइन, बिरुवा मात्रै रोपेछौँ, ढुङ्गा बोकेछौँ, यस्तो रहेछ होइन, पाइपहरू तानिएछ भन्ने मात्रै होइन। आज बिहान हामीले चाहिँ पकुवा खोलाबाट होइन यो आजको हाम्रो चाहिँ उत्सव मनाउने कार्य सुरु गऱ्यौँ। पकुवा खोलाबाट सुरु भयो हाम्रो श्रमदान खासमा विधिवत रूपमा। त्यसले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। पकुवा खोला कतिलाई थाहा पनि थिएन होला, आज गयौँ रमाइलै भयो होला। त्यो पनि हाम्रो एउटा पानीको स्रोत हो। र आजकै दिनबाट विधिवत रूपमा हामीले चाहिँ नि श्रमदान सुरु गरेको हो पकुवा खोलाबाट। बिहान आउनुहुने सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद फेरि पनि दिन चाहन्छु र अहिले उपस्थितिका लागि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद। पकुवा खोलाबाट सुरु गरेको हाम्रो श्रमदान निशाने, सर्दु, खर्दु, भालु खोला, सेउती खोला, तामा खाम, के अरे तपाईँको छैन माछा मारा हुँदै कोकासम्म पुग्यो पानीको खोजीमा। कोकाबाट हामीले पानीको तपाईँको छैन स्रोत थप्यौँ। पानीको स्रोतहरू भनेको छैन धरानमा दुईटा छ, राम्रो बुझ्नु है, दुईटा खालको पानी हामी खान्छौँ। एउटा खान्छौँ जङ्गलको पानी तानेर, अर्को खान्छौँ सतहको पानी भेला गरेर। हामीसँग जम्मा तिनवटा खोला छ राम्रो खालको, एउटा यतापट्टिको सर्दु, आँपगाछीतिरको खर्दु र तपाईँको चाहिँ सेउती है, शिवजट्टातिर कता कता के, तर त्यो साइडमा चाहिँ उपभोक्ताहरूले गर्छन् र खासै त्यसमा हामी प्रयोग गर्दैनौँ। अब यति मात्रै भएको कारणले गर्दाखेरि हामी कोका खोला पुग्नु परेको र कोका खोला भनेको चाहिँ पर्मानेन्ट स्रोत हो त्यो होइन, त्यो हिउँदमा पनि सुक्दैन, चैत वैशाखमा पनि सुक्दैन। त्यहाँबाट फेरि हामीले अर्को पाइप जोडेर ल्याउँदैछौँ। अब एउटै मात्रै काम गरेको एउटै मात्रै गऱ्यौँ भने थुप्रो छ, बग्रेल कति छन्। तपाईँहरू सुरुवातीदेखि नै तपाईँको चाहिँ सुरुवाती दिनदेखि नै जोडिएर आउनुभएको छ र हामीले के के गर्दैछौँ भनेर तपाईँहरू आफैलाई थाहा छँदैछ। मैले मिडिया मार्फत थोरै केही भन्न चाहेको मात्रै हो। र यसरी हामीले चाहिँ श्रम गरेर हाम्रो घरको गर्जो टार्दैछौँ, घरका समस्याहरू हामीले चाहिँ सुल्झाउँदैछौँ। श्रमदान किन चाहिँ गर्नु जरुरी छ भन्दाखेरि श्रमदान गर्नु भनेकै देशलाई माया गर्नु। सूर्यबहादुरजीले कुरा ठ्याक्कै बुझ्नु भएको रहेछ। देशको माया नलाग्ने मान्छे श्रमदानमा आउँदैन। श्रमदाता त्यो व्यक्ति हो जसले देशलाई सम्झन सक्छ, जसलाई देशले होइन आशा गरेको छ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने भनेर म गीत मैले तपाईँको चाहिँ लेखेर गाएको छु। हामी नाच्छौँ पनि एकछिन, यो मैले बोलिसकेपछि नाच्छौँ पनि हामी। तर हामीले बुझ्यौँ कि बुझेनौँ त है? श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। पहिला त हामी बनाउँछौँ यो देशलाई होइन, र यो देश बिग्रिँदैछ, कसैले बिगार्दैछ, केही तपाईँको छैन नराम्रो हुँदैछ भने फेरि बचाउने साहस पनि गर्छ श्रमदाताले। त्यो हो श्रमदाता। छातीभरि देश बोकी, छातीमा देश छैन भने हामी त्यो साथीले जाउँ भनेको भरमा एकछिन गएर यसो यसो के अरे फोटो खिची टोकल्छौँ, गर्दैनौँ। छातीभरि देश हुनु पर्यो श्रमदाता बन्नलाई। तपाईँलाई देशको माया लाग्नै पर्छ। देशको माया नहुने मान्छे श्रमदाता बन्न सक्दैन। एक दुई दिन आउला, यसो रहर गर्ला, गर्दैन। ओरिजिनल श्रमदाता बन्नका लागि तपाईँलाई देशको माया लाग्छ। राजनीति गर्नका लागि पनि देशलाई माया लाग्नुपर्छ, देशको माया लाग्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै यो देशलाई माया गर्ने मान्छेहरू बन्नुपर्छ। माया गर्ने मान्छेहरू हामी हौँ। त्यही भएर त यत्रो तपाईँको दुई दुई वर्षदेखि हामीले ढुङ्गा बोकिरहेछ, दुःख गरिरहेछ होइन। विभिन्न बाधा व्यवधानका बावजुद, विभिन्न खालका चाहिँ कठिनाइका बावजुद हामीले काम गरिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो श्रमदान नगरिकन देश बन्दैन भन्ने बुझ्नुपर्छ। श्रम नगरिकन देश बन्दैन भन्ने बुझ्नुपर्छ।
तर हामी कस्तो भयौँ त, कस्तो खालको बनायो त यो देशका शासकहरूले, होइन? हामीलाई कसरी अल्मलायो त भन्दाखेरि श्रम गर्ने मान्छेलाई चाहिँ हेपिहाल्नु पर्ने, पसिना बगाउने मान्छे हेपिहाल्नु पर्ने, जो चाहिँ गफ मात्रै गरेर हिँड्छ, मोबाइलको भरमा चाहिँ फोन गरेको भरमा पैसा कमाउन सक्छ र कमाइ पनि रहेछ, फोन मात्रै गरेको छ उसले, होइन, गफ मात्रै गरेको छ, चिल्लो गाडीमा हिँड्छ, त्यो खालको मान्छेलाई चाहिँ ठुलो सम्झिनु पर्छ। यो मनोविज्ञानलाई चिर्न चाहन्छु म। तपाईँहरूले मलाई धेरै फरक देख्नुहुन्छ अरूभन्दा, होइन? धेरै फरक देख्नुहुन्छ। एउटा फरक के देख्नुहुन्छ भने नेता भनेको जनताभन्दा सानो हुन्छ, है, जनताभन्दा ठुलो मान्छे होइन नेता, है। यो मान्यता मैले स्थापित गरिरहेको छु, यो मान्यता स्थापित गरिरहेको छु। म कुन अर्थमा तपाईँभन्दा ठुलो भएर, है? नेता भन्ने बित्तिकै सादगी उसले अपनाउनु पर्छ। सादगी अपनाउनु भनेको चाहिँ उसै साधारण उसको जीवनशैली हुनु पर्यो। तडक भडक हुने, है, यसो चाहिँ होइन। मैले एउटा गीत पनि बनाएको छु, होइन? नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूभन्दा एउटा सरदर श्रमदाता भन्दा धेरै काम गर्छु म। किनभने म तपाईँको नेता यदि हो भने मैले तपाईँभन्दा धेरै दुःख गर्नुपर्छ। आज तपाईँको छैन जहाँ पनि हेर्नुहोस् न, अप्ठ्यारो ठाउँमा म पुगिरहेको हुन्छु। पाइप तान्दाखेरि पनि भिरमा चाहिँ म हुन्छु, लडे बरु मै लडौँला, मेरो श्रमदाता लड्नु हुँदैन भन्ने मान्यता। कोकाको पानी जल्दाखेरि जङ्गलमा सुत्ने मेयर हो नि त म त, होइन? म तपाईँहरूको प्रमुख हुँ भने, म तपाईँहरूको छैन नेता हुँ भने मैले तपाईँहरूभन्दा धेरै दुःख गर्नुपर्छ, सुख गर्नु हुँदैन भन्ने कुराको नजिर स्थापित गर्ने मान्छे हर्क साम्पाङ, होइन? अर्को कुरा, श्रमदान नगरिकन देश बन्दैन। किन बन्दैन भन्दाखेरि हाम्रो जस्तो तपाईँको गरिब मुलुक प्राकृतिक हिसाबले त धनी हो, तर हामीलाई चाहिँ विभिन्न किसिमले गरिब बनाइएको छ। एउटा कुरा त काम गर्ने मान्छे सानो हुन्छ भनिदियो, त्यहीँबाट हामी काम गर्न मान्दैनौँ, होइन? सबै मान्छेलाई अफिसमा काम चाहिन्छ, होइन? माटो खन्नु जाउँ न, भारी बोक्नु जाउँ न त, शारीरिक श्रम गरौँ, पसिना गरौँ त, अह हुँदैन, त्यो चाहिँ सानो हो त, त्यो त सानो हो, होइन? भन्ने खालको एउटा चाहिँ जुन मनोविज्ञान छ, ध्यान दिऊ है, त्यो मनोविज्ञानले गर्दाखेरि हाम्रो देश पछि परेको। सबै मान्छे हाकिम हुनु खोज्छ, सबै मान्छे हाकिम हुनु खोज्छ, फिल्डमा काम गर्ने मान्छे। श्रमदान भनेको के हो भन्दाखेरि माटोमा काम गर्ने, है, तपाईँको चाहिँ शारीरिक श्रम गर्ने, पसिना बगाउने तपाईँको अभियान हो श्रमदान। त्यसले गर्दाखेरि त्यो नगरिकन देश बन्दैन। हामीसँग बजेट पर्याप्त हुँदैन, हाम्रो जस्तो मुलुकमा बजेटले कुनै देशलाई पुगेको छैन। आज अमेरिकाको कुरा गर्ने भने अमेरिकामा पनि बजेट पुगेको छैन, होइन? स्विजरल्यान्डको कुरा गर्छ त्यहाँ पनि पुगेको छैन, सिङ्गापुरमा पनि पुगेको छैन। पैसा र पैसाले कसैलाई पुगेको छ? छैन, होइन? आज 1 लाख रुपियाँ छ, भोलि 1 करोड भए त हुन्थ्यो भन्ला, पर्सि चाहिँ 1 करोड भए त हुन्थ्यो भन्ला, ए जति थप्यो उसलाई थपेको थपेको थपेको। वयसक्छ हामी बुढो त हुनु मन पर्दैन होला नि त, होइन? त्यसले गर्दाखेरि बजेटको अभाव जहाँ पनि छ, तर त्यो बजेटको अभाव हाम्रो जस्तो तपाईँको चाहिँ सानो मुलुक र धरान जस्तो चाहिँ स्रोत नभएको ठाउँमा हामीले श्रम गर्यौँ भनेदेखि चाहिँ तपाईँको बजेटले गर्न नसकेको, नभ्याएको कुराहरू हामीले श्रमदानबाट गर्न सक्छौँ। त्यसको उदाहरण हामीले चाहिँ थुप्रै ठाउँमा थुप्रै खालका कामहरू गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विभिन्न खालका धरानमा चाहिँ कामहरू गर्दैछौँ। अब श्रमदानकै मात्रै कुरा मात्रै गरेर पनि हुँदैन, धेरै जस्तो त त्यसकै कुरा गर्छु म प्रायः चाहिँ, होइन? धरानमा के छ त फरक? हर्क साम्पाङ आइसकेपछि के फरक भयो है भन्दाखेरि आज धरानमा बिना कुनै कारण कुनै पनि सेवाग्राहीको फाइल 1 मिनट पनि रोकिँदैन। त्यो एउटा परिवर्तन है। कुनै पनि कर्मचारीले घुस माग्न सक्दैन, वडा अध्यक्षहरूलाई त म प्यारालाइज गरेर राखिदिन्छु होइन। कर्मचारीको साहस हुन्छ? हुँदैन। कोही कसैले तपाईँलाई घुस माग्ने साहस गर्दैन धरानमा। तर हिजो त्यस्तो खालको थियो। हिजो कस्तो थियो? सार्वजनिक जग्गाहरू असुरक्षित थिए, जलाधारमा बेच्ने निर्णय गरेको, अन्त महेन्द्र कलेजको जग्गा कसलाई दिइपठाउने भन्ने खालको निर्णयहरू गरेको अन्त है। एयरपोर्ट हेर्नु न, एयरपोर्ट यहाँ टाढा घोपाका साथीहरू अझै पनि हुनुहुन्छ होला। त्यो एयरपोर्टको जग्गा तैँले एयरपोर्ट बनाउँछु भनेर लिएर अब प्लटिङ गर्ने, यस्ता यस्ता गतिविधि भएका थिए हिजो। आज त्यो हुने सम्भावना छैन। त्यो परिवर्तन तपाईँहरूले महसुस गर्नु। खालि पानीकै मात्रै कुरा गर्ने होइन, पानीमा पनि परिवर्तन छ। असोजदेखि तपाईँको सर्टेज हुने हिजो आज तपाईँको त्यस्तो छैन होइन। यद्यपि वर्षपछि 1000वटा घर नयाँ थपिएको छ, स्रोत थपिएको छैन, तैपनि हामीले चाहिँ म्यानेज गरेका छौँ। धरानमा अहिले हेर्नुहुन्छ भनेदेखि तपाईँको हिजोको भन्दा स्तरीय सडकहरू बनिएका छन् होइन। म आफै जान्छु नाप्नु, हुँदैन हुँदैन है, आफै नाप्नु। आज चेतनाको हिसाबले धरान हेर्नुहोस् है, तपाईँ जस्तो गृहिणीहरू यहाँनिर आएर 5 घन्टासम्म छैन हाम्रो कुरा सुन्नेसम्म भइसक्यो। हिजो त्यो थिएन, थियो त त्यो चेतनै थिएन, थियो सीमित नेता कार्यकर्ताहरूमा थियो होला, अहिले थिएन। भ्याउँदिन भन्ने खालको यस्तो खालको थियो। अहिले हामी त्यो सहभागिताजनक, त्यो तपाईँको चाहिँ सामाजिक सहभागितामूलक हामीले चाहिँ समाजलाई बनाएका छौँ। ध्यान दिउँ है, अब धेर छैन, सक्नु आँट्यो, ध्यान दिउँ। धरानमा धेरै फरक परिवर्तनहरू आइसकेको छ। आज हामीले चाहिँ विद्यालयतिर जान्छौँ भने होइन, विद्यार्थीहरूमा तपाईँको चाहिँ चेतनाको स्तर हेर्नुहोस्, त्यहाँ पनि चेतनाको स्तर धेरै छ। हामीले धरानमा चाहिँ तपाईँको उद्योगहरूको स्थापना गरिरहेका छौँ। म आउनुभन्दा पहिला धरानले केही कुरा किनेको थियो? त्यो मेयरले चाहिँ चढ्ने 1 करोडको गाडीभन्दा उता केही किनेको थियो? धरानले आज डोजर थप्यो, रोलर थप्यो, टिपर थप्यो, पानीका ट्याङ्करहरू थपिरहेको छ। हिजो थियो? थिएन। अब धरान आत्म तपाईँको निर्भर स्वाभिमानी आफै गरी खाने बन्न खोज्दैछ। नगरपालिका त्यसरी सबल बनिरहेको अवस्था छ। यी चिजहरू तपाईँको छैन देखिने परिवर्तन हो। आज हामी आविष्कार केन्द्रहरू खोल्दैछौँ, विभिन्न खालका तपाईँको छैन विकासका कामहरू भइराखेको स्थिति छ है। स्वास्थ्यमा पनि हेर्दाखेरि तुलनात्मक हिसाबले पहिलाभन्दा राम्रो छ। शिक्षामा पनि हेर्नुहुन्छ भने पहिलाभन्दा धेरै राम्रो छ। शान्ति सुरक्षाको हिसाबले पनि हेर्नुहुन्छ भने पहिलाभन्दा राम्रो छ। र यी सम्पूर्ण कुराहरूलाई मिलाएर हेर्दाखेरि बेटर टुमोरो we have है, भोलिको दिनमा अझै राम्रो कुराहरू हुनेछन् भन्ने आशा हामी तपाईँको छैन लिएर सकारात्मक ऊर्जाका साथ बाँच्छौँ। र सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने धरानले यस्तो एउटा चर्चा कमाएको छ है, धरानले यस्तो एउटा चर्चा कमाएको छ जुन पहिला थिएन क्या। धरान भनेको त्यस्तो एउटा तपाईँको चाहिँ सजीव कार्य तपाईँको चाहिँ सहर बनिरहेको अवस्था छ। आज हामीले नास्टको कलेज लिएका छौँ, के अरे अफिस लिएका छौँ, प्रादेशिक स्तरको तपाईँको अफिसहरू ल्याउँदैछौँ। बिस्तारै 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 धरानले एक खालको चेतनाको आन्दोलन, एक खालको तपाईँको छैन होइन जन सहभागिताको आन्दोलन, एक खालको छैन तपाईँको चाहिँ सुशासनको आन्दोलन, एक खालको छैन तपाईँको त भन्दाखेरि जनताबाट चाहिँ नागरिक बन्ने एउटा छैन होइन तपाईँको छैन त्यो परिवर्तनको चाहिँ आन्दोलन हामीले गरिरहेका छौँ। यी सम्पूर्ण कुरा म एक्लैले त ल्याइन है, यो सम्पूर्ण कुरा तपाईँले ल्याउनु भयो। तपाईँले नचुनेको भए म मेयर बन्थेँ र बन्दिनँ थिएँ होइन, भानुचोकमा कराइरहन्थेँ, कता कराइरहन्थेँ। तपाईँले ल्याउनु भयो, हर्क साम्पाङलाई जन्म तपाईँहरूले दिनुभएको है। त्यसले गर्दाखेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म आज। श्रम अभियानको कुरा गर्छौँ, 2 वर्ष बिताइयो, ठुलो राम्रो गर्यौँ भन्छौँ। म एक्लैले गरेको हो र त्यो श्रम होइन, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले गर्नुभएको हो त्यो चिज है। यो धरान मेरो होइन, यो धरान तपाईँहरूको हो। त्यसले गर्दाखेरि यो धरानलाई कस्तो बनाउने है, अन्याय अत्याचारले गुन्डागर्दीले किचेको धरानलाई आज हामीले चाहिँ तपाईँको माथि पुर्याएका छौँ। आज धरानको साख हेर्नुहोस् है, मलाई गर्ने हरेक इज्जत तपाईँको इज्जत हो त्यो। काठमाडौँ जानुपर्छ 50-60 जना पत्रकार, हिजोको दिनमा त्यो थियो।
प्रश्न गर्न चाहन्छु है। आज विश्वको तपाईँको चाहिँ एउटा चाहिँ हैन रेकर्डमा चाहिँ हर्क साम्पाङको नाम, हर्कराज राईको नाम हैन mayor of Dharan sub metropolitan city भनेर हामीलाई चाहिँ प्राप्त भएको छ। त्यो नाम तपाईँहरू सम्पूर्णले कमाउनु भएको, म एक्लैले थोडा कमाएको हो। यसले गर्दाखेरि हाम्रो मनोबल, हाम्रो आशा अत्यन्त माथि हुनु जरुरी छ। अब धेरै कुराहरू चाहिँ तपाईँको हामीले यसरी गर्दै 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 अगाडि बढिरहँदा हामीसँग रिसाउने मान्छेहरू पनि त्यतिकै छ है। हामीसँग रिसाउने मान्छेहरूले आज के भनिरहेको छ, अब धेरै त्यतातिर म त जान त चाहन्न, तर अलिकति त भन्नुपर्छ होला फेरि है। नगरपालिकाको नाममा, नगरपालिकाको हाम्रो पैसा चलाइ कस्तो छ थाहा छ नि तपाईँहरूलाई होइन है? पैसा चलाइ कस्तो छ नगरपालिकाको थाहा छ नि तपाईँहरूलाई? निर्णयहरू कस्तो भइरहेको छ थाहा छ नि? यत्रो तपाईँको चाहिँ पार्कहरू हामीले बनाएर हस्तान्तरण लिउन त लिउनले दिनु आँट्दैछ, लिउन भन्दाखेरि पनि नमानेर बैठक भाँडिएको होइन है। बनाइसकेको खाना ल खानु त खानु भनेर अरूले दिँदैछ, ल खाऊ न त भन्दाखेरि ल हुन्छ भने है। दाताले सहयोग गरेको सहयोगलाई चाहिँ तपाईँको चाहिँ होइन हामीले नगरपालिकातिर हुलाइदिएको भए के हुन्थ्यो होला? हुन्थ्यो त? त्यहाँ निर्णय हुन्थ्यो? हुन्थ्यो त निर्णय? कुनै पनि कुरालाई हेर्नुहोस् है, तपाईँको चाहिँ सहज तरिकाले त्यहाँबाट पास गर्न सकिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदानबाट नै, श्रमदानमा आएको पैसा श्रमदानबाट नै हामीले चाहिँ खर्च गर्यौँ। यो कुरा चाहिँ उहाँहरूले उठाइराख्नु भएको छ। हामीले कतिचोटि चाहिँ सार्वजनिक गर्यौँ, कुनै त्यस्तो एक रुपियाँ छैन जुन एक रुपियाँ चाहिँ त्यतिकै लिएको होस् होइन। मिडियामा पारदर्शी गरेर, बिल दिएर, रेकर्ड लेखेर हामीले गरिरहेका अवस्था छ। र हर्क साम्पाङ को हो र हर्क साम्पाङको टिम को हो भन्ने सारा संसारलाई थाहा छ। तपाईँको छैन हिजोको दिनमा होइन, हिजोको दिनमा 2 अर्ब भन्दा धेरै ऋण लिएर खानेपानीको प्रोजेक्ट कस्तो किसिमले सञ्चालन गरे खोज्दैछु मैले। अख्तियारलाई दुई चारचोटि पत्र लेखेको, खै कता छ को प्रश्न गर्न चाहन्छु। अख्तियार जिउँदैछ भने काम गर्नु पर्यो, मलाई मात्रै सोधिराख्ने होइन होइन। अख्तियार अनुसन्धान आयोगको चाहिँ के हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम चाहिँ भन्दाखेरि त छानबिन गर्ने होला नि त है। 16 घन्टासम्म पानी आउँछ भनेर चाहिँ निर्णय गरेका कुराहरू खालि तपाईँको कर्मचारीलाई थोपर दिएर हुँदैन, निर्णय गर्ने मान्छेले जिम्मा लिनुपर्छ। स्पष्टीकरण सोधेदेखि यो सबै उडालो निस्क्यो। म यहाँहरू सम्पूर्णलाई सचेत भएर ती कुराहरू बुझ्नको लागि अनुरोध गर्न चाहन्छु है। मिल्ने किन नमिलेको, मिल्ने मिल्ने भन्छ है। मिल्ने त मिल्ने, तर not with corruption, with correction. सच्चिएपछि मात्रै मिल्ने हो नि, होइन र? सच्चिएपछि मिल्ने हो, नसच्चिकन गल्तीसँग मिल्ने कुरा छैन। अब के के भयो भने सबै व्याख्या म गर्न चाहन्न, 13को कुरा कताको कुरा सबै कुरा ल्याउन चाहन्न म, तर बुझ्नै पर्छ, बुझ्ने कुरा बुझ्नै पर्छ, बुझ्नुपर्ने कुरा बुझ्नै पर्छ। सम्झौता हुँदैन। जहाँ देशको सवाल छ, जहाँ सुशासनको सवाल छ, जहाँ जनताको छैन अधिकार र सेवा सुविधाको सवाल छ, त्यहाँ सम्झौता हुनै सक्छ। त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। तपाईँहरूले धेरै कुराहरूमा साथ दिँदै आउनुभएको छ, तपाईँहरूले साथ दिनुभएको छ। मलाई साथ दिएको होइन, मलाई साथ दिएको भनेर कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई किन साथ दिएको, किन साथ दिएको भन्छ। मलाई किन साथ दिएको है? तपाईँ आफूले आफैलाई साथ दिएको, यो देशलाई साथ दिएको, तपाईँले त्यो समयलाई साथ दिएको। यो क्रान्ति, यो अभियान, के अरे तपाईँको अभियान, यो तपाईँको छैन एकदमै एकदमै तपाईँको हामी सबैको साझा भएको कारणले तपाईँहरूले आफूले आफैलाई चाहिँ साथ दिएको। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि भर्खर हुँदै थियो होइन, पारदर्शिताको कुरा के के को कुरा हुँदै थियो। म जति पारदर्शिता कोही पनि छैन भन्छु, म दाबी नै गर्छु है। आज नगरपालिकामा के हुँदैछ कसैले तपाईँको लुकाएर लुक्दैन, सबै कुरा बाहिर निकालिदिइहाल्छ है, सबै कुरा बाहिर निस्किन्छ। कार्यपालिका बैठक पहिला लाइभ थियो, म आउनुभन्दा पहिला लाइभ हुन्थ्यो, अहिले भइराखेको छ।
अहिले भइरहेको छ है, भइरहेको छ, गर्नुपर्छ, यो चिज हो। अब अघि भर्खर हुँदै थियो दलाल र माफियाको कुरा गर्दै थियो, मेरो बुझाइमा चाहिँ अलिकति फरक छ है, सुन्नु है। यो दलाल भनेको चाहिँ को हो र माफिया भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ मलाई लागेको कुरा है, त अरूले फेरि त्यो मेरो कुरा मान्नै पर्छ, त्यस्तै मैले बुझे जस्तै बुझ्नुपर्छ भन्ने छैन। दलाल भनेको चाहिँ यसो अलिकति केही कमिसनका लागि दुईटा पार्टी बिचमा चाहिँ नि होइन समन्वय गरिदिने मान्छे हो। माफिया भनेको चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ सरकारभन्दा ठुलो हुन्छ, उसकै हातमा हुन्छ सरकार होइन, मन्त्रीहरूलाई पनि कन्ट्रोल गर्न सक्ने माथिल्लो लेभलको तपाईँको दलाल चाहिँ माफिया हो है। अघि माफिया माफिया भन्ने कुरा आएन, माफिया भनेको त्यो हो। माफियाहरू भनेको चाहिँ प्राय पार्टीमा हुन्छ है। माफियाहरू चाहिँ के हुन्छ, प्राय पार्टीसँग आबद्ध हुन्छ, कुनै न कुनै केही भइहाल्यो केही नगर्ने क्या, पुलिस पनि डराउने टाइपको। त्यसले गर्दाखेरि ती कुराहरू फरक छन्। अब धेरै धेरै कुराहरू छन्। अब प्रमुख प्रशासकीय अधिकृत कहिले आउने कहिले आउने भन्दै थियो, आइसक्यो होइन। भूपेन्द्र राई भन्ने मान्छे आइसक्यो यहाँ, भोलि भोलि होला। अब धेरै कुराहरू हामीले गर्नु छ, त्यसमध्ये धन्यवाद दिनुपर्ने कुरा पहिलो नम्बरमा हो हाम्रो बुढा सुब्बा टेन्ट हाउस, जसले हामीलाई धेरै ठाउँमा धेरैचोटि खानै सौजन्य गरेर होइन चाहिँ नि सहयोग गर्नुभएको छ। म उहाँलाई अब खदा त छैन हाम्रो, यस्तै खालको छ फेरि होइन कामको चाहिँ हाम्रो के अरे उहाँ हाम्रो भगत सरलाई यहाँ माथि आइदिनको लागि छ। ए ल ल यता आउनु त, तपाईँले धेरै सहयोग गरिराख्नु भएको छ बुढा सुब्बा टेन्ट हाउसका सञ्चालक, उहाँलाई एकचोटि यहाँ मञ्चमा म के अरे बोलाउन चाहन्छु र शिवनानाले नै खदा लगाएर उहाँलाई धन्यवाद सहित सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। ल अब धेरै धेरै बधाई छ होइन, धन्यवाद छ सरलाई, धन्यवाद छ सरलाई। र ताली बजाएर फेरि उहाँलाई एकचोटि धन्यवाद ज्ञापन गरौँ। उहाँले धेरै कुराहरूमा हामीलाई सहयोग गर्दै आउनुभएको छ। कहिले होइन खाना खुवाउनु भएको छ, त्यो कोका धेरै पहिलादेखि, कोका नम्बर 1 देखि नै होइन, त्यो मलाई थाहा छ के अरे त्यो सिन्दुरपुछा भन्ने ठाउँबाट नै उहाँले सहयोग गर्दै आउनुभएको छ। अब हामी श्रमदान गर्दै के के कुरा गर्छौँ त भन्दाखेरि अब थुप्रै कुरा गर्छौँ, हामीले नगर्ने त केही पनि अब रहेन होइन। ऊ अब बिजुली निकाल्यौँ होइन भनेपछि थुप्रै कामहरू गरिरहेका छौँ। अब श्रमदानबाट हामीले एउटा मैले उद्घोष गरेको थिएँ होइन, थुप्रै काम गरिरहेका छौँ। एउटा हामी अब त्यत्रो तपाईँको त भन्दिनँ मैले पोरै उद्घोष गरेको, हामी एउटा अस्पताल पनि निर्माण गर्छौँ, सामान्य किसिमकै भए पनि होइन अस्पताल निर्माण गर्छौँ होइन, जसमा चाहिँ अब हुन त फेरि हामी आफू डाक्टर भएको भए त फेरि त्यसो श्रमदान गरिहाल्थ्यौँ है, जसमा चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरू है लाई चाहिँ निःशुल्क रूपमा उपचार गराउने। हामी सबै बुढो हुन्छौँ भोलिको दिनमा होइन, हाम्रो आमा बाबाकै उमेरमा हामी जान्छौँ र त्यो खालको एउटा कन्सेप्टमा हामी एउटा अस्पताल निर्माण गर्ने भन्ने सोचिरहेको अवस्था हो। अब धरान उपमहानगरपालिकाले बिस्तारै बिस्तारै यो श्रमदानलाई चाहिँ नि होइन केही कुराहरू उ गरोस् भनेर यसलाई नीतिमा पनि हामी परिणत गर्छौँ, लागू गर्छौँ। अहिले हामीले एक घर एक श्रमदाताको नीति लागू गरिरहेको अवस्था हो, कोसिस गरिरहेको अवस्था हो। अब लागू भन्दा कोसिस गरिरहेको अवस्था हो। श्रमदाता भन्ने बित्तिकै जबरजस्ती हुँदैन, आफ्नो भित्र मनबाट देशलाई माया गर्छु, म गर्छु केही भनेर चाहिँ उसलाई लागेपछि आउने कुरा हो। त्यसले गर्दाखेरि हामीले कन्भिन्स गर्ने कामहरू भइरहेको छ। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँको वडा र टोलमा गएर सबैजनालाई श्रमदान गर्नको लागि आह्वान गर्नु। श्रमदानबाट देश बन्दाखेरि हामी सबैलाई आराम हुन्छ, हामी सबैलाई सुख मिल्छ, हामी सबै जोडिन्छौँ। श्रमदानबाट तिनवटा फाइदा, एउटा विकास, अर्को स्वास्थ्य, अर्को समाज।
विकास, स्वास्थ्य र समाज, यी तीनटा फाइदा हामीसँग प्रसादकै रूपमा हामी अनुभूत गर्न सक्छौँ त्यो चिज। र यसपालिको बजेटमा अब हुन त मैले बजेट बनाउने हो, ताली नबजाउन पनि सक्छ चाहिँ, तर थोरै भए पनि श्रमदातालाई चाहिँ यदि अब सबैजनाको यहाँ आर्थिक अवस्था ठिक छैन होइन, कतिको राम्रो छ, फेरि करोडपति पनि हुनुहुन्छ होला यहाँ होइन, कति लखपति हुनुहुन्छ होला, कति अलिक निम्न स्तरकै श्रमदाता पनि हामी छौँ होला। यसपालिको बजेटमा चाहिँ हामी के गर्न खोजिरहेको छौँ मैले भन्दाखेरि यो श्रमदातालाई चाहिँ केही राहत उपचारको लागि कुनै त्यस्तो होइन रोग लागेको बेला धेरै नभए पनि थोरै हामीले चाहिँ नि देशको लागि धरानको लागि श्रम गर्ने मान्छेलाई, हुन त त्यस्तो त अलरेडी पनि छ स्वास्थ्यबाट, तर त्यसमा पनि हामीले थप त्यो चाहिँ एउटा कोष घोषणा गर्नेछौँ, त्यो राख्नेछौँ। यहाँ सबैजनालाई यो पनि मैले जानकारी गराउन चाहन्छु। र बिस्तारै बिस्तारै चाहिँ अब कस्तो हुनुपर्छ भने श्रम अनिवार्य, सेवा सुविधा निःशुल्क पनि बनाउनुपर्छ देशमा, तर धेरै पछि हुन्छ होला त्यो चाहिँ। श्रम अनिवार्य गर्ने, सेवा सुविधा निःशुल्क। श्रमदानबाट एउटा स्कुल पनि बनाउने के हो, पूर्ण सर यहीँ हुनुहुन्छ, सोर्स व्यक्ति हो उहाँ, कुन अर्थमा भने भूपुलाउलेहरूको एउटा सङ्गठनको सक्रिय नेतृत्वकर्ता भन्छु म उहाँलाई। उहाँकै सक्रियतामा हामीले चाहिँ नि आँपगाछीबाट त्यो उहिले पाइपहरू रहेछ, कति सालमा लगाएको भनेको त म जन्मिनुभन्दा एक साल अगाडि लगाएको रहेछ। चुटेको चुटेकै गर्थ्यो, चुटेको चुटेको गर्थ्यो यता माथि के आँपगाछी। त्यहाँनिर चाहिँ गोर्खा वेलफेयर ट्रस्टले होइन हामीलाई चाहिँ के त भन्दाखेरि उहाँ र हेमचन्द्र सरलाई म धन्यवाद दिन चाहन्छु। त्यहाँनिर 3.5 करोडको योजना उहाँहरूले चाहिँ गराइदिनु भएको छ। र यसरी नै एउटा हामी श्रमदाताको श्रम र दाताहरूको चाहिँ आर्थिक सहयोग गरेर चाहिँ के एउटा स्कुल पनि खोल्न सक्यौँ भने अझै राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ। त्यहाँ त म पढाइहाल्छु फेरि इङ्ग्लिस राम्रै बोल्छु भनेर फेरि भन्दाखेरि उहाँको छेउमा त के बोल्थ्यो र, उहाँ ब्रिटिस आर्मीमा क्याप्टन पदसम्म चाहिँ होइन, उहाँ क्याप्टन पदसम्म चाहिँ गर्नुभएको गर्न सकिन्थ्यो होइन भन्ने पनि लागेको छ। थुप्रै कामहरू हामीले गर्नेछौँ है। अरूले के के विरोध गरिरहेको छ त्योसँग म वास्ता गर्नु हुँदैन है। तपाईँहरूलाई डिमोटिभेट गर्नलाई भन्छ क्या, के गरिरहेको कता खै है। हामी भनेको च्याट्ट अगाडि जाने होइन, च्याट्ट अगाडि जाने। मैले भन्ने गर्छु नि, झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन। यहाँबाट यसो जाँदा झ्यास गर्नु थाल्यो भने के हुन्छ, यता झ्यास के झ्यास रहेछ, ओ हेऱ्यो कमिला फट्याङ्ग्रा गर्नु थाल्यो भने पुगिन्छ त गन्तव्य? पुगिँदैन है। त्यो विरोध गर्ने मान्छेले चाहिँ झ्यास हुन्छ, त्यो झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन। हामीले जे देखेको छौँ त्यो हो सत्य, हामीले जे गर्दैछौँ त्यही हो राइट। किनभने हामी मुख बजाउने मान्छे होइन। बजाउनै पर्दाखेरि त 2 वर्ष 3 वर्ष बजाउँछु म त होइन। यहाँ रेकर्ड गर्ने पनि म 1 वर्ष त यहीँ उभिएर एकछिन अलिकति खान्छु, रेस्ट गर्छु, फेरि उठेर बोले बोले गर्छु, सकिँदैन कुरा। तर कुराले देश बन्छ त? बन्छ? बन्दैन। त्यसले गर्दा हामी काम गर्ने मान्छे हो, कामले देश बनाउँछौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भनौँ त एकचोटि। हाम्रो धरती हाम्रो आकाश, होइन, मैले जे भन्छु त्यो सबैले गाउनु है, सबैले गाउनु है। यहाँ यहाँको भान्सासम्म सुनिनु। ठिकै हो, रेडी हो? हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। उठेर गाउँ न सबैले, अब सक्यो मेरो भाषण, अब नाच्नु पर्छ। उठेर गाउँ त एकचोटि, उठेर गाउँ, सबैले उठेर गाउँ, हामी पनि उठिदिउँ है।
ल ल खतरा है, खतरा। सबैले गाउनु, ल सबैले गाउनु है, सबैले। अलिकति सुनिएन क्या आवाज, मैले पनि गाइरहेको छु। ल
हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, देश आफै बन्दैन, हामी गर्दै हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु अरू कोहीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश।
कस्तो रमाइलो भयो है। ल अब हामी श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्छौँ, तर यति भन्दै हाम्रो चाहिँ नि कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब केही गीतमा हाम्रो डान्स हुन्छ र समीरजीले लगाउनुहुन्छ होला है।
मैले त्यो नबोकेको बेलामा चाहिँ तपाईँलाई भेट्छु, त्यो बोकेको बेलामा चाहिँ कहिले भेट्दिनँ। अस्ति फोन गर्दा गर्दा गरेँ।
भोलि।